नेपाल भारतबीचको सम्बन्धका विभिन्न आयामहरू छन्। जनतादेखि जनतासम्मको सम्बन्धमा रहेका दुई देशबीच खुला सीमा नाकादेखि व्यापार, संस्कृतिसम्मका विभिन्न आयामहरू छन्। भारतले नेपालका धेरै क्षेत्रमा गर्ने सहयोग र भारतले नेपाललाई हेर्ने दृष्टिकोणको विषय समेत चर्चामा रहने गर्छ। पहिलो भारत भ्रमणको सिलसिला। पहिलो विदेश भ्रमण भारतबाट सुरु गर्ने परम्परा विक्रमसम्म 2007 सालबाट सुरु भएको हो। राणा शासनको अन्त भई प्रजातन्त्र स्थापनापछि बनेको पहिलो सरकारका प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले भारत भ्रमण गरेका थिए। तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्य र बीपी कोइरालाले पनि पहिलो विदेश भ्रमण भारतबाट नै सुरु गरेका थिए। 2046मा प्रजातन्त्र पुनर्स्थापना भएपछि पनि राजनीतिक दलहरूले प्रधानमन्त्री भएपछि पहिलो भ्रमण भारतलाई नै बनाउने सिलसिला कायम राखे। 46 सालको अन्तरिम सरकारको तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले पहिलो विदेश भ्रमण भारतबाट सुरु गरे। 2048को निर्वाचनपछि प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाले पनि भारतबाट नै आफ्नो विदेश भ्रमण सुरु गरेका थिए। त्यसपछिका हरेक प्रधानमन्त्रीले विदेश भ्रमणको सुरुवात भारतबाटै गरे। भारतको हाउगुजी। माओवादी जनयुद्धपछि 62-63को जनआन्दोलन पश्चात प्रधानमन्त्रीको पहिलो भारत भ्रमणलाई संस्कृतिकै रूपमा विकास गरियो। पहिलो संविधान सभाको निर्वाचनपछि प्रधानमन्त्री भएका पुष्पकमल दाहाल प्रचण्डले पहिलो विदेश भ्रमण चीनबाट सुरु गरेर पनि भारतको हाउगुजीकै कारण चीन भ्रमण अनौपचारिक भएको र पहिलो भ्रमण भारत नै हुने अभिव्यक्ति दिएका थिए। 2067 सालमा प्रधानमन्त्री बनेका झलनाथ खनाल बाहेक हालसम्मका सबै प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारत नै भएको छ। हालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पहिलो विदेश भ्रमण भारतलाई बनाउन निकै नै कसरत गरेका थिए। त्यो कसरत पूरा नभए पनि ओली भारत भ्रमणको कसरत भने भदौ 31 गते पूरा हुने भएको छ। भारतसँगको सम्बन्ध। नेपाल भारत बीच दुई छिमेकी देशको मात्र सम्बन्ध छैन। नेपाल भारत बीच सबैभन्दा मजबुत सम्बन्ध भनेको सामाजिक सम्बन्ध नै हो। साथै पारिवारिक, आर्थिक, सांस्कृतिक सम्बन्ध भारतसँग छ। मधेसमा भारत र नेपाल बीचको सम्बन्धलाई रोटी बेटीको सम्बन्धका रूपमा समेत हेरिन्छ। इन्धनदेखि दैनिक आवश्यक पर्ने खाद्य वस्तुको आयात समेत भारतबाटै हुने भएकोले पनि भारतसँगको सम्बन्ध मजबुत गर्नुपर्ने बाध्यता नेपाललाई छ।